राजनीतिक दलका मुख्य दलहरूले सुनिदिनु भएन। त्यसै कारणले हामीले यो आन्दोलनको निरन्तरतालाई अगाडि बढाउने क्रममा अब हामी आफै त्यो ठाउँमा स्वतन्त्र रूपमा, साझा रूपमा यहाँका जनताहरूको आवाजहरूलाई संघीय संसदमा लगेर बुलन्द गर्न आवश्यक महसुस भयो। प्रदेशका संसदमा लगेर हाम्रा सांसदहरू त्यहाँ पुर्याएर बुलन्द गर्नुपर्ने आवश्यकता भयो। हामीले चोक चोक, गल्ली गल्ली र जनताको घर दैलोमा पुगेर हाम्रा यथार्थ कुराहरू बताउनु पर्ने आवश्यकता भयो। त्यसैले तपाई जनताहरूले हामी गल्ली गल्लीमा हिँड्दै गर्दाखेरि तपाईहरूले साझा उम्मेद्वार लिएर आउनुहोस्। फरक फरक पार्टीको भिन्न भिन्नै होइन, आन्दोलनमा रहेका तपाई सबै सङ्घ संस्था घटक व्यक्तिहरूको साझा एकजना उम्मेद्वार ल्याउनुहोस्। तपाईहरू हिजो सुभाष नेम्बाङ र के अरे यहाँका चाहिँ खड्काजीलाई हामीले 29-30 हजार मत दिएका थियौँ। अब तपाईँहरूलाई 35,000 मत दिएर जिताउँछौँ भन्नुभयो। त्यही कुरालाई स्वीकारेर यहाँ हामी आयौँ। तपाईँहरू अब मान्नुहुन्छ कि मान्नुहुन्न हामीलाई आज इन्स्योर गर्नुहुन्छ। हामी विश्वस्त छौँ तपाईँ जनता। म पनि यो इलाम क्षेत्र नम्बर 2 को एउटा मतदाता भएको हैसियतले हामी तमाम जनताहरूले आज साथ दिनुभएको यो बुलन्द आवाजले यो 35,000 को मत पाएर हाम्रा डकेन्द्र सिंह साझा उम्मेद्वारज्यूले मुढा चिन्हबाट निर्वाचित हुने सुनिश्चित भइसक्यो कि होइन हजुरहरू भन्नुहोस्। हो भने हामी यो कार्यक्रमको लागि उपस्थित तमाम प्रमुख अतिथि र विशिष्ट अतिथि र अतिथिज्यूहरू अनि तमाम हामी भोटर्सहरू र संसारभर रहेका सबै हाम्रा समर्थकहरूलाई र प्रदेश नम्बर 1 का इलाम निर्वाचन क्षेत्र नम्बर 2 का आम दाजुभाइ तथा दिदीबहिनीहरू, आदरणीय आमा बुवाहरू या सबै मतदाताहरू र तमाम यो प्रदेश इलामवासीहरूलाई म आजको यो कार्यक्रमको तर्फबाट, प्रदेश नम्बर 1 पुनर्नामाकरण संयुक्त सङ्घर्ष समितिको तर्फबाट या यो आन्दोलनको आँधी हुरी उठिरहेको यो प्रदेशको आन्दोलनको तर्फबाट म सबैलाई हार्दिक हार्दिक स्वागत र धन्यवाद दिन चाहन्छु। स्वीकार्नुहोला सबैले हार्दिक हार्दिक धन्यवाद अनि सेवारो अनि स्वागत। हजुर, म एक दुईवटा कुराहरू यहाँनिर जोडेर बिदा हुन चाहन्छु। मैले स्वागत गर्ने भूमिका प्राप्त गरेँ, त्यस पछाडि केही यो कार्यक्रमका औचित्यका विषयहरू प्रस्तुत गर्नुपर्ने जिम्मेवारी पाएको छु। मैले तपाईहरू माझ किन हामी भोट माग्न आयौँ भन्ने कुरा केही कुरा उल्लेख गर्नुपर्दछ। हामीलाई भन्ने गरिन्छ सामाजिक संस्थाहरूले राजनीतिक मुद्दाको कुरा गर्ने, सामाजिक संस्थाहरूले अनि गैर राजनीतिक संस्थाहरूले राजनीतिक मुद्दाहरूको कुरा गर्ने। के त्यसो भए मेरो प्रश्न छ, राजनीतिक मुद्दा के तिनै राजनीतिक दलका नेता र राजनीतिक दलहरूको मात्रै पेवा हो? होइन, आम जनताहरूको समान सरोकारको विषय हुन्छ। त्यसैले तपाई 82 सांसदहरूले तपाईहरूले इसाराको भरमा तपाईहरूले आगामी पद प्राप्त, मुख्यमन्त्री प्राप्त गर्ने, मन्त्री प्राप्त गर्ने, वडा अध्यक्ष प्राप्त गर्ने एउटा सानो आशामा जनताहरूलाई धोका दिनुभयो। त्यो धोका नदिनुहोस्। म अनुरोध गर्न चाहन्छु, सच्याउनु पर्दछ र यसको लागि यही कुरा नगर्नुहोस् भनेर जनताहरूले विशाल जुलुस पोहोर 2079 साल चैत्र 5 गते विराटनगरमा आफ्नो जनआवाज प्रस्तुत गरे। जुन बेला तपाईहरूले निर्देशन गरेका हाम्रै ट्याक्सबाट तलब भत्ता खाने तपाईहरूका सुरक्षाकर्मी मित्रहरू हाम्रा पनि हुनुहुन्छ, तर उहाँहरूको गल्तीले गर्दाखेरि यहाँ तपाईहरूले गोली ठोकेको, तपाईहरूको इसाराले गोली ठोकेका हाम्रा यो भूमिका नागरिक, यो भूमिको एउटा सपुत, यो भूमिको आमाको छोरा, यो भूमिको एउटा चेलीको माइती लाजेहाङले शहादत प्राप्त गर्यो। म लाजेहाङप्रति हार्दिक श्रद्धा सुमन व्यक्त गर्दछु र उहाँले भन्नुभएको, देख्नुभएको इतिहास, उहाँले देख्नुभएको सपना पुरा गर्ने जिम्मा तपाईँ हाम्रो छ। त्यसैले त्यही पुरा गर्नको लागि मैले हाम्रा महान शहीद लाजेहाङको सपना पुरा गर्नको लागि तपाईहरू माझ एउटा भिख माग्न आएका छौँ। भोटको यो मुढा भोटमा हो कि होइन भन्नुहोस्, तपाईँहरू दिनुहुन्छ? यदि अहिले शहीद लाजेहाङको सपना साकार पार्नको लागि संसारभरका मान्छेहरू एक भएर हामीले यहाँ जितेर सङ्घीय संसदमा हामीले विधिवत रूपमा यसको आवाज उठाउनु छ। हामीलाई थाहा छ सङ्घीय संसदमा यसको प्रक्रियाहरू कति हुन्छ, कति प्रदेशमा हुन्छ, तर सङ्घीय संसदमा हुने कुरा त्यहाँ यहाँ प्रदेशलाई बन्धक बनाएर।
केन्द्रबाट इसारा गर्ने त्यो सबै दलका केन्द्रीय नेताजीहरूलाई टहलाउने, उनीहरूको कान निमोट्ने सांसद हामीले यहाँबाट निर्वाचित गरेर पठाउनु छ। त्यो सांसद डकेन्द्रसिंह थेगीम हुनेछ र त्यो सांसद चाहिँ को चुनाव चिन्ह मुढा चिन्ह हो। त्यसैले हामी उहाँलाई जिताउन तयार छौँ कि छैनौँ? यहाँहरूलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। त्यसै गरी हामी आजीवन अङ्गभङ्ग भएर अहिले बस्नुभएको छ गजेन्द्र फागु। त्यस्तै गरी दीक्षा छेत्रीजी उहाँ अहिलेसम्म के अरे अङ्गभङ्ग अवस्थामा हुनुहुन्छ। आशिष साबा यही जेलमा राखिएको छ, यही आन्दोलनमा झुटो आरोप लगाइएर अनि यहाँ सयौं हाम्रा योद्धाहरू घाइते हुनुहुन्छ, सयौंलाई झुटो मुद्दा लगाइएको छ। यी अन्याय गर्ने शासनका पार्टीका नेताका कार्यकर्ता तपाईँहरू भएर यहाँ भोट लड्न आउनु भएपछि तपाईँ नेताहरूलाई हामी जनताले भोट दिने कि नदिने? तपाईँ उनै काङ्ग्रेस एमाले माओवादीका समर्थनका नेताहरूलाई हामीले कसरी भोट दिनु? तपाईँलाई गाली गरेको होइन, तर यो मेरो प्रश्न हो, हामी उहाँलाई भोट दिने हो त? दिनुहुन्न। त्यसैले गर्दाखेरि मेरो विनम्र अनुरोध, हामी यहाँ किन आयौँ भन्दाखेरि हामीले यहाँ उहाँहरूले अहिलेसम्म यो प्रदेश नम्बर 2 मा विकास गर्छौँ भनेर 25 वर्ष निरन्तर जित्नुभयो। यहाँ विकास गर्छौँ भनेर 25 वर्ष निरन्तर प्रतिपक्षीको रूपमा बराबर मत प्राप्त गर्ने गरी जनताको मतहरू लिनुभयो। तर मैले यहाँबाट मङ्गलबारेसम्म हिँडेर गएँ भने बल्ल बल्ल पिच बाटो भेट्छु, बाँकी सबै 2 नम्बर क्षेत्र धुले बाटो छ। 25-30 वर्षसम्म यहाँका राजनीतिक दलका नेताहरूले किन नगर्नु भएको प्रश्न गर्ने कि नगर्ने? गर्ने हो भने उहाँहरूलाई काउन्टर गर्ने नेतृत्व पनि जब जिताएर पठाउने कि नपठाउने? हामीले पठाउने, यो जिम्मेवारी हाम्रो काँधमा छ। फेरि पनि हामीले कुनै नेतृत्व नेताजीहरूलाई हाम्रो पार्टीप्रति दुश्मनी छैन, कुनै पनि पार्टीप्रति। 10 पार्टीले गरेको भ्रष्टाचारको कामप्रति हाम्रो विमति छ, पार्टीले गरेको अनियमितताको कामप्रति हाम्रो विमति छ, पार्टीहरूले गरेको तपाईँको चाहिँ सहकारी लगायतका सुनकाण्ड लगायतका तपाईँको चाहिँ नागरिकहरूलाई भोटानी शरणार्थी बनाएर बेच्ने लगायतका मूल मूल गलत कामहरूप्रति हाम्रो चाहिँ विमति छ। अनि यहाँ नेपालमा यो इलाम एउटा समृद्ध जिल्लाको रूपमा चिनिन्छ। यो समृद्ध जिल्लाको एउटा प्रेम आचार्यले आफ्नो जीवन आहुति तिमीहरूको अगाडि त्यो संसद भवनमा दिँदाखेरि के गर्यौ यहाँका सांसदहरूले? मेरो प्रश्न छ। यहाँ सुभाष नेम्बाङ दाई आदरणीय दाई हुनुहुन्छ, उहाँ लगायतका यहाँको चाहिँ अहिले हाम्रो बस्नेतजी हुनुहुन्छ, उहाँहरूले त्यो संसद भवन अगाडि प्रेम आचार्य आत्मदाह गर्दै गर्दाखेरि उनको लागि मलमपट्टि गर्ने एउटा इतिहासको बाटो, एउटा विकासको बाटो मुखमा सधैँ चुनावको अगाडि विकास गर्ने तपाईँहरूले किन विकास कति विकास गर्नु भएर प्रेम आचार्यले दिउँसै त्यहाँ आफ्नो जिन्दगीलाई आगो लगाएर मार्न पर्ने अवस्था आयो। त्यसको जवाब तपाईँ राजनीतिक दलहरूसँग छ छैन मैले देख्दाखेरि। त्यसैले केवल एउटा युवा उम्मेद्वार सुहाङलाई बनाएर, केवल एउटा युवा उम्मेद्वार मिलनलाई बनाएर, केवल यहाँ चाहिँ ठेकापट्टा लगायतको राजनीतिमा केही एउटा भूमिका निर्वाह गर्ने डम्बलजी उहाँको केही सकारात्मक भूमिकाहरू पनि होलान्, तिनीहरूलाई अगाडि सारेर हामी चुनाव जित्छौँ भन्ने सपना नदेख्नुहुन म नेताजीहरूलाई विनम्र अनुरोध गर्दछु। र त्यसको सँगसँगै जनता तपाईँहरूमाझ हामी के कारणले यहाँ आयौँ भन्दाखेरि आज चाहिँ मत माग्न आयौँ, तर हामीले यो मत मात्र मागेका छैनौँ। हामीले यो मुढा मतमा बहुमत ल्याएर अत्याधिक बहुमतले जितेर गए हामी संसदमा कुरा उठाउनेछौँ, राष्ट्रिय अन्तर्राष्ट्रिय रूपमा फोरमहरूमा उठाउनेछौँ, हामी संसदको हरेक समितिहरूमा हाम्रो आवाजहरू बुलन्द गर्नेछौँ र यसको दममा 2084मा हामी प्रदेश सांसदहरू पनि जिताएर हाम्रो आवाज उठाउनेछौँ। तयार हुनुहुन्छ? हामी हरेक वडा हरेक पालिकाहरूमा स्वतन्त्र साझा रूपमा हामी उठेर पालिका वडाहरू कब्जा गर्न हामी अगाडि आउन परोस् कि नपरोस् भन्नुहोस् तपाईँहरूले, त्यसको लागि तयार हौ। त्यसैले यहाँको राजनीतिक एजेन्डा कसैको ठेक्का होइन। यहाँ निर्वाचन आयोगले आचार संहिताको रूपमा अहिले लागू गरेर यहाँका विद्वान व्यक्तित्वहरूले बोल्न नपाउने, यहाँका प्राध्यापकहरूले बोल्न नपाउने, यहाँका बुद्धिजीवीहरूले बोल्न नपाउने तरिकाले आचार संहिता लगाएको छ। त्यसो भए के 8 कक्षा पढेका अनि केही पनि नजाने लठकहरूले मात्र यहाँ चाहिँ बहस गर्ने हो चुनावको लागि कसलाई जिताउने भनेर? यहाँका वकिलहरूले बोल्न नपाउने, यहाँका चाहिँ जो जो चाहिँ प्रबुद्ध व्यक्तित्वहरूले बोल्न नपाउने, बहस गर्न नपाउने, अनि के अरे सिएल पास नगरेका पार्टीका अध्यक्षहरूले मात्रै यहाँ चाहिँ भाषण गरेर जनतालाई आफूतिर उल्टाउने अनि त्यहाँबाट जे पाए त्यही गर्ने, त्यस्तो खालको आचार संहिताको पनि हामी घोर भर्त्सना गर्दछौँ। र त्यस्तो खालको आचार संहिता हामीमा लागू भयो भने तपाईँ हामी जनता एक भएर उठ्ने कि नउठ्ने? उठ्नु पर्दछ यहाँ। त्यसैले गर्दाखेरि तपाईँको गृहमन्त्री, प्रधानमन्त्री, पूर्व प्रधानमन्त्री भएर यहाँ निर्वाचन को लागि कुरा गर्न आउन पाउने, एउटा मेयरले यहाँ आएर कुरा गर्न आउन नपाउने भन्ने खालको आचार संहिता कस्तो खालको आचार संहिता हो? यस्ताहरूको विरुद्धमा पनि हामी चाहिँ लड्न आएका छौँ, भ्रष्टाचारको विरुद्धमा पनि लड्न आएका छौँ। हामीले अब 12 गतेसम्म हामी प्रचार गर्छौँ। हामी अहिले गाउँ गाउँमा गइरहेका छौँ, अहिले सुनिरहेका छौँ यहाँ एउटा दलले जित्ने रे 8 करोड खर्च गरेर। त्यो 8 करोड कहाँबाट आउँछ प्रश्न म गर्न चाहन्छु। त्यो 8 करोड भ्रष्टाचारबाट आएको हो कि होइन भन्नुहोस्। त्यो भ्रष्टाचारको पैसा यदि तपाईँ हाम्रो घरमा ल्यायो, क्युआरबाट पठायो भने जसले पठाउँछ त्यसको चाहिँ समातेर चौखुर्याएर तह लाउने पहिचानका लागि युवाहरू यहाँ खडा हुनुहुन्छ कि हुनुहुन्न भन्नुहोस्। हामी रुङ्नेछौँ, हामी गस्ती गर्नेछौँ। हामी 12 गते मात्र होइन, 13, 14 गतेको मौन अवधिमा यदि त्यहाँ पैसाको चलखेल हुन्छ, यदि त्यहाँ मनीको मसलको चलखेल हुन्छ भने त्यसको प्रतिकार गर्नको लागि हामी पहिचानका लागि युवाहरू तयार भएर हिँडिरहेका छौँ। त्यो कुराको सन्देश पनि हामी दिन चाहन्छौँ। र अन्त्यमा तपाईँ तमाम यो इलामवासी दाजुभाइ तथा दिदीबहिनी, हामीहरूले अब हामीलाई आरोप छ नेताहरूले 50 रुपियाँको कुपन दिएर भोट लाउने हो हामीलाई, मैले देखेको छु। हिजो मैले भोट लाउँदै गर्दा मेरो पालिकामा त्यहाँ नेपाली काङ्ग्रेस, नेकपा एमाले र नेकपा माओवादी केहीको जनताले यत्रो बहुमूल्य भोट दिँदाखेरि उसलाई 50 रुपियाँको एउटा छाप लागेको चाहिँ खाजाको कुपन दिएको मैले देखेको छु। जनतालाई यस्तो खालको अपमान गरेर खाजा दिने सिस्टमको तोड्नुपर्छ, हामीले तयार हो। हामी त्यसैले गर्दाखेरि हामी कसैको पैसासँग लोभिँदैनौँ, हामी कसैको भोलिको।